यो चाहिँ हाम्रो कौसीमा फलेको यो हो मेवा, कत्रो छ।
यहाँ हेर्नु कत्रो कत्रो छ। खायौँ तिनवटा यो डल्लो खाले, यो लाम्चो छ। एक वर्षको यो बोट।
एक वर्ष मात्र हो यो। अनि यता हेर न, यहाँ
अब यहाँ चाहिँ सिस्नो फुलेर यस्तो भएको छ। दसैँमा मासु खाँदा खाँदा वाक्क भयो।
सिस्नो फुलेर
अब म चाहिँ सिस्नो टिप्छु।
यसलाई सिस्नो टिपेर यो सिस्नो फुलिसक्यो।
तपाईँको टुप्पा टुप्पा टिप्ने होला नि त,
टुप्पा टुप्पा
टुप्पा टुप्पा टिप्ने। केलाउँदा धेरै बाँस हाल्नु पर्छ।
कहाँ
कस्तो चिल्लो पछाडिबाट त के हुन्छ होला, तपाईँ टिप्नु न।
टिप न तिमी। यो चाहिँ हाम्रो लोकल सिस्नो हो। यो पातले सिस्नो पनि छ यहाँ। के सिस्नो हो यो?
काठले
यो पातले सिस्नो, यो पातले सिस्नो चाहिँ त्यति फर्स्ट आएन, तर पनि अब यो भइरहेछ। अनि यो चाहिँ स्ट्रबेरी, अब यसको फल्ने बेला हुन आँटेको छ।
यो जाडोमा मात्रै
त्यस्तै गरेर यो लटरम्म फलेको छ रुख टमाटर, यो पाक्नु आँटेको छ। आज यसको अचार खानुपर्छ होला, हजुर होइन? यसको अचार खाने। अब यहाँ पनि छ कति तिन यस्तो धेरै फल्या छ होइन।
टुप्पा राख्नु टुप्पा राख्नु
यो चाहिँ ड्रागन फ्रुट। यो चाहिँ हाम्रो सानो अम्बकमा यति धेरै अम्बक फल्या छ, हेर्नु होला गाइज।
देखाउनु न अम्बा।
अम्बा, यहाँ सुन्तला पनि फल्या छ। यो सुन्तला त पाकेको कि के भएको यो यस्तो? यहाँ यहाँ यता।
यहाँ पहेँलो पाकिसक्यो नि। अब अम्बा पनि कति धेरै खाएर पनि अहिले
अनि त्यस्तै अर्को झ्याङमा पनि यहाँ अम्बक यत्रो यत्रो अम्बक चाहिँ तर धेरै ठुलो छ है।
कति धेरै टिपे टिपे नि छ हेर्नु।
यो चाहिँ उखुको झ्याङ हो।
यहाँ हेर्नु,
त्यस्तै गरेर यहाँ है
यहाँ कत्रो छ यहाँ, यहाँ अनि यता एउटा छ यहाँ।
यो चाहिँ लास्टै ठुलो रहेछ।
25-30 वटा भन्दा धेरै टिपिसक्यो।
यो चाहिँ ठुल्ठुलो हाइब्रिड टाइपको अम्बक हो, खाँदा पनि एकदम टेस्टी। तर यो साल पहिलेको सालभन्दा अलिकति कम फलेको छ। यो त झर्नु आँट्यो क्या हो, मुनि नै टिपिरहेको छु। यहाँ पनि छ, यो नयाँ झ्याङले फल्या हो अहिले। यस्तै गरेर यहाँ यत्रो यत्रो झ्याङले पनि फल्या छ। त्यस्तै गरेर यहाँ अर्को सानो यसको बिरुवा। यहाँ अब तिहार लाग्नु आँट्यो, त्यही कारणले गर्दाखेरि यहाँ एकदमै धेरै उयो।
यहाँ
ए यता हेर्नु,
पाएको त टिप्नु।
टिप न। अब यो फुलहरू यस्तो बैगुन पनि फल्या छ। सिमी छुँदा गइँदैन यो। यस्तै गरेर यो हो यहाँको यो कुकुर चढ्यो क्या हो, एकदमै राम्रो भएको छ यो पुदिना। यसको अचार खानु साह्रै राम्रो हुन्छ स्वास्थ्यको लागि पनि। हो अहिले चाहिँ त्यति धेरै छैन, अब धेरै पानी परेको कारणले गर्दा अब यो पानी उयो भएपछि